सारा हिन्दूहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको जनकपुरधाममा हरेक महिना उत्सव र धार्मिक गतिविधि हुने गरेको छ। ती धार्मिक गतिविधिहरूमा टाढा टाढाबाट श्रद्धालुहरू आउने गरेका छन्। अहिले भने सीता जयन्तीको रौनकले जनकपुरधाम उल्लासमय भएको छ। एक रिपोर्ट। मिथिलाको प्राचीन राजधानी जनकपुरधाम अहिले यस्तै गीत संगीतले गुन्जयमान छन्। त्रेता युगमा अनिकाल परेका बेला राजा जनकले हलो जोत्ता धरतीबाट आदर्श नारी सीताको उत्पत्ति भएको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। सीताको जन्म भएको स्मरणमा प्राचीनकालदेखि नै जनकपुरधाममा उल्लास पर्व सीता जयन्ती मनाउने प्रचलन रहेको छ। जनकपुरधाममा रहेका मठ मन्दिरहरूमा सीता जन्मको अवसर पारेर उल्लास मनाउने गरिन्छ।
मुख्य दिन 23 गते जानकी जन्मको दिन, यो नवरात्राको मुख्य दिन चाहिँ हामीहरू बिहान चाहिँ शाही स्नान 5 बजे राखेका छु, जुन दूधमती स्नान गर्न जानकी मन्दिरबाट जान्छु। 12 बजे जन्म भएको हुनाले जन्म आरती बधाई मङ्गलगान हुन्छन्। साँझ बेलुकी 4 बजे जानकीजीको डोलासहित शोभायात्रा हुन्छन्। साँझमा 7 बजे विशेष आरती र दीपोत्सव हुन्छ। फेरि 7 बजे पछि चाहिँ मङ्गल बधाई गान हुन्छन्।
धरतीमा असुरी प्रवृत्तिको वृद्धि भएपछि त्यसलाई समाप्त पार्नको लागि भगवान विष्णुको छैटौं अवतारको रूपमा अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्रको रूपमा रामको जन्म भएको थियो। सोही क्रममा शक्ति स्वरूपा सीताको समेत जन्म भएको धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको पाइन्छ। नेपालको विभूतिको रूपमा परिचित रहेको सीतालाई आदर्श नारीको रूपमा धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। मिथिलामा सीतालाई आफ्नो छोरीको भावले पुज्ने गरिन्छ, जसले सारा मिथिला सीताको जन्मदिनलाई उल्लासपूर्वक मनाउने गर्छन्।
हाम्रो सियाजी जो हामी आफै उत्पत्ति भएर हामीहरूलाई कल्याण गर्न, यहाँ हामीको मिथिलावासीहरूलाई कल्याण गर्न आफै आउनुभएको छ र उहाँको जन्म त पुरा विश्वमै हामीहरू उल्लासमय मनाउँछ र बधाई कसरी नगर्ने, बधाई त गाउने हामीहरूलाई सौभाग्य प्राप्त भएको छ उहाँको जन्म भएपछि। त्यही भएर हामीहरू मिथिलावासी धेरै खुसी हुन्छ। उहाँको यो अहिले हाम्रो जानकी वन्दना कार्यक्रम पनि चलिरहेछ 9 दिने, त्यसमा के सधैँ आरती हुन्छ, भजन हुन्छ, हामीहरू गान बजान गरेर सखीहरूसँग धेरै रमाइलो गर्छ र धेरै उल्लासमय हो।
सीता जयन्तीको पर्व नै जनकपुर धामको विभिन्न मठ मन्दिरमा बधाई गायन, शोभायात्रा जस्ता उत्सवहरूको रूपमा मनाउने गरिन्छ। मिथिलामा बोलिने भाषाको नाम समेत मैथिली सीताको नामबाट नै नामाकरण गरिएको विश्वास रहेको छ। सीताको एउटा नाम मैथिली समेत रहेको छ। सीताको जन्म भएको स्थान हाल भारतमा पर्ने भए पनि सीताको पालन पोषण भएको स्थान राजा जनकको राजधानी जनकपुरमा भएको कारणले यस महोत्सवले नेपाल भारतको सम्बन्धलाई समेत बलियो बनाउने कार्य गरेको छ।
आदि शक्ति जेहि जग उपजाया, सो अवतिरहु तोर यह माया। वो आदि शक्ति है, भवानी है, पराम्बा है, जन जन की कल्याण। और जहाँ जहाँ सीता जी गई हैं वहाँ के लोगों का उद्धार ही हुआ है। मिथिला में जन्म हुआ, अयोध्या में विवाह हुआ, चित्रकूट में तपस्या की। चित्रकूट महारानी जानकी की तपस्थली है। पर जब उन्हें कीड़ा करना था, नरलीला करना था, तो पंचवटी नासिक गए, दंडकारी वन। वहाँ भी जाके जितने भी राक्षसों को राम जी ने मारा, सच पूछो तो कृपामयी जानकी जी के सामने हुआ। यद्यपि चाहे तो हरण नहीं सीता जी का करवा, लेकिन इसी कारण कि जग की माँ है और बेटा पूत कपूत कैसा भी हो।
प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा सीताको जन्म भएको कारणले सारा हिन्दूहरूको लागि आस्थाको केन्द्रको रूपमा समेत रहेको छ। अहिले जनकपुर धामको विभिन्न मठ मन्दिरहरूमा सीता जयन्तीको उल्लास रहेको छ। केही वर्ष यता जनकपुरधाममा सीता जयन्ती समेत भव्य रूपमा मनाउन थालिएको छ। अहिले जनकपुरधाममा सीता जयन्तीको उल्लास मनाउन टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू जनकपुरधाम आइरहेका छन्। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।